सोसल मिडिया मेन टपिक होइन, करप्सन मेन टपिक हो। मान्छेहरूले चाहिँ सोसल मिडियालाई अगाडि ल्याइराखेको छन्, तर करप्सन चाहिँ हाम्रो मेन टपिक हो। सोसल मिडिया त यस्तो प्रब्लम धेरै नै छ, सानोतिनो टपिक भयो।
अब यो भिडले चाहिँ के सरकारले सुन्न सक्छ?
सरकारले त कहिले पनि सुन्न सक्दैन, बहिरो भएर बसेको छ। त्यही पनि हामी ट्राई त गर्नु पर्यो नि, होइन? कोसिस त गर्नु पर्यो, त्यही भएर।
अब युवाहरूले के गर्नुपर्छ?
युवाहरूले भन्दा नि पहिला पोलिटिसियनहरूले आफ्नो कुर्सी छोड्नुपर्छ, अनि बल्ल नै युवाहरू आउन सक्छन् नि त नयाँ। उनीहरूले छोड्नै छोड्दैनन्, अनि नयाँ पुस्ता कसरी आउने?
यो यही पार्टीका यही युवाहरू पार्टीका कोही पनि छैनन्, होइन? एउटा राजनीतिक विहीन भएर उहाँहरू एकीकृत हुनुपर्छ। यो भिडले चाहिँ पार्टी आवश्यक छ, युवा पार्टी आवश्यक छ कि छैन? किनकि यत्रो भिडले चाहिँ पार्टी खोल्यो भने त ठुलो चाहिँ देशमा क्रान्ति, एउटा देशमा उन्नति प्रगति, तपाईँले जुन माग गरेको छ न्यून करप्सन, पक्कै नै यो चाहिँ अन्त्य नै हुन्छ। यो भिडबाट चाहिँ एउटा चाहिँ शक्तिशाली पार्टी खोल्न सक्ने सम्भावना देख्नुहुन्छ हुन्न?
सक्छु, किन छैन? सम्भावना त कति ठुलो छ, जे पनि गर्न सकिन्छ नि संसारमा।